हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। मेरो नाम हो प्रज्ञा र आजको भ्लगमा चाहिँ साथीहरू हामीहरू चाहिँ आज दिदीको घरमा जाँदैछौँ। अमाजु दिदीले हामीलाई खाना खानको लागि बोलाउनु भएको छ अहिले दिनको खाना खानको लागि, लन्चको लागि। र म चाहिँ बाँकी भ्लग चाहिँ उतै गएर बनाउने छु हैन। अहिले चाहिँ मैले अलि बिजी भएको हुनाले खासै बनाएको छैन यहाँ बिहान।
के हो त्यस्तो? ओ चिसो हुने के हो त्यस्तो
भान्जा
हजुर।
हजुर?
हजुरको यो सक्कली हो, सक्कली हो, यो सक्कली हो, सक्कली गर्नु हजुरको।
यो मेरो बन्दुकको।
यो फोन पनि हो, फोन त बिग्रेको रहेछ है।
अनि सिक्यो।
साथीहरू आज चाहिँ हामी दिदीको घरमा आएको छौँ है। यो चाहिँ दिदीको घर हो साथीहरू। कस्तो धेरै पुदिना रहेछ यहाँ त, ओहो कति धेरै पुदिना लगाउनु भयो रहेछ दिदीले त, बाफ्रे कस्तो राम्रो। 1 बजेछ, 1 बज्न लागेछ साथीहरू।
जस
भान्जीको फोटो, एक दुईवटै भान्जीको फोटो,
के भन्नु?
दिदीको फोटो, मेरो अमाजु दिदी हो साथीहरू। यता चाहिँ भिनाजु, यता भान्जा, भान्जीको सानोको भात खुलाएको फोटो। यो चाहिँ उसको रहेछ साथीहरू, त्यो भात खुलाएको ड्रेस हुन्छ नि, भान्जाको भात खुलाएको ड्रेसको फ्रेम बनाउनु भएको रहेछ। कस्तो गर्मी भएर साथीहरू एकछिन त म बसेँ कि पानी पिएर बसेँ।
अब सोचिनु
यो ठाउँ साइना महिना हो दिदी, यतातिर नगरपालिका छ र भित्र, उहाँ बोर्डमा लेखेको थियो है। अनि दाइ चाहिँ बुटोल जानुभएको रहेछ साथीहरू है, काम परेर। अनि हामी चाहिँ बसिरहेको छौँ है। बाबा पनि आउनुभएको छ। अनि बाबा चाहिँ मेरो उसँग ठुलो बाबुसँग आउनुभएको है, मान्छेसँग बसमा आउनुभएको हो। हामीभन्दा यति थोरै पहिला चाहिँ आइपुगिसक्नु भएको रहेछ। हामी चाहिँ स्कुटरमा आएको, हामी दुईजना चाहिँ बुढाबुढी अनि सानो बाबा, हामी चाहिँ स्कुटरमा आएको। कस्तो घाम थियो साथीहरू। अहिले त बरु कस्तो घाम पनि भएर त कस्तो अँध्यारो भएछ नि। अघि त कस्तो गर्मी थियो बाटोमा आउँदा चाहिँ, अहिले त कस्तो पानी पर्ला जस्तो अँध्यारो भएछ। हाम्रो सानालाई त भोक लागेको रहेछ, आज नास्तामा मकै अलिअलि खाएको यिनले।
चेस चेस गर, चेस
यसले भोक लागेर यो चुपचाप खान सुरु गर्यो। चेज गर्ने गरे भान्जासँग धीरे, दादासँग धीरे से गर है बिस्तारै।
चेस गर अरे के भाइसँग के दाइसँग, अर्को हातले, अर्को हातले
खतम हो जाएगा फिर।
भान्जा मेरो बाबु यी खान लागेछन् साथीहरू।
चेस गर अरे के बाबु? के हो चेस गर भनेको के हो यार तिमी यार? आधा घन्टा लाग्छ भन्न, आधा घन्टा 35 मिनट लाग्छ भन्न है।
ल हाम्रो भान्जीको पनि गर्मी बिदा भइसकेछ, अब जाने है, जाने कि नै मामा घर? होमवर्क पनि दिनुभयो टिचरले, अब होमवर्क पनि लिएर जाने हो। उता दादाहरूको स्कुल छुट्टी भएन।
मजा।
मजा आयो यता, मजा आयो रे। ब्राउन पापड, चिची, अचार, चना ल खाऊ। मेरो बाबु अनि भान्जी 6 महिनाको फरक, भान्जी 6 महिना जेठो, मेरो बाबु 6 महिना भान्जी भनेर 6 महिना कान्छु साथीहरू। हेर्नु
मैले अचार।
अचार खान रोकै, म प्लेट लिएर आउँछु। ल ज्ञानी भएर खाने ल, साना साना।
फेरि खानु फेरि हुन्छ।
ल साथीहरू अब चाहिँ खाना खान लागेको है। यहाँ दिदीले खाना ल्याइदिनु भएको छ, गोर्खा अचार, मासु, चना, सबै खानेकुरा। अब चाहिँ यत्रो धेरै खानेकुरा, कति धेरै पर्दैन कि त्यति भयो, अचारै अचारै खान्छु। र अब बाबाहरू चाहिँ भित्र बस्नुभयो। अब चाहिँ यहाँ म चाहिँ भान्जा भान्जीसँग मेरो बाबुसँग यसरी अब यहाँ बसेर खाँदैछु साथीहरू। आज यहाँ दिदीको घरमा खाना खान आएको, टन्नै खाइयो, खाने बेला एक्लै खाइयो हेर्नु, खाएर उठ्नै नसक्ने गरी खाइयो, उठ्नै नसक्ने जस्तो छ खाना पेट। ओहो कति खाए साथीहरू। आगोमा पकाउनु भएको दिदीले, आगोमा बनाउनु भएको अरे लोकल घोडाको मासु, यति मिहिनेत गरेर बनाउनु भएको। भाइ बुहारी बधैँहरू आउँछन् भनेर यहाँ एक्लै एक्लै बोल्दैछु म, सरम पनि लागिसक्यो मलाई यहाँ कति एक्लै बोल्दाखेरि। दिदीले के गर्नुभएको छ ल भन त,
हाम्रो दिदीले हामीलाई आइसक्रिम बनाइदिनु भयो भन न।
आइसक्रिम खोल्नुपर्छ।
भन त।
ल आइसक्रिम ल ल ल ल ल खाऊ ल खाऊ।
ल आइसक्रिम खाऊ, समात समात समात, तिमीले आइसक्रिम समात। भान्जा कति जानुभयो, भान्जालाई नि बोलाउनु न, अलिकति पग्लेलाई यो। ल कस्तो छ भन त?
कस्तो छ?
मिठो छ आइसक्रिम।
एम्मी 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 छ कि नै? छ।
आइसक्रिम भनेपछि त केटाकेटीले मिठो छ। यता पनि थाहा छ नि कस्तो छ इमान्सु?
रोजिला।
भाइलाई बोलाएर आउनु न भान्जी। र साथीहरू अब चाहिँ हामी घर जान थालेको हो, शीतल पनि भयो है, 5 बज्यो। यहाँ दिदीको छतमा छौँ। दिदीले यस्तो सब्जी लगाउनु भयो रहेछ, बोडी लगाउनु भयो रहेछ, बोडी फलिरहेको साथीहरू नि त। गमलामा यसरी माटो राखेर यसरी बोडी फलाउनु भएको रहेछ छतमा। यतातिर चाहिँ खोला छ अरे साथीहरू, नजिकै यतातिर भान्जीले भन्नुभएको थियो। धनियाँ पनि बाफ्रे कस्तो राम्रो धनियाँ भएको, यस्तो खाने भइसकेको बोडी। ऊ यो बाटो चाहिँ सिधै ऊ त्यो पहाडतिर जाँदो रहेछ। यता फर्सीको साग, यो यहाँ घर बनाउन थाल्नु भएको रहेछ। यो चाहिँ उसको घर हो, दिदीहरूको, आफ्नै जेठानी दिदीको घर हो यता पनि। अनि यो पनि हो, यो घर पनि, अनि यतापट्टि यो घर पनि, यो ग्रिनवाला घर पनि, यहाँ सबै सँगै हुनुहुन्छ कि। यतातिर चाहिँ चोक साथीहरू हेर्न, यताबाट गयो भने चाहिँ त्यो उसमा गइन्छ, बुद्ध चोक गइन्छ, सैना मैना बुद्ध चोक गइन्छ। अब हामी यतैबाट जान्छौँ, जाँदाखेरि अब यस्तै जान्छौँ, अनि त्यहाँ चोकमा निक्लिन्छ बुद्ध चोकमा।
गाउँपालिका रहेछ कि यहाँ सैना मैनाको गाउँपालिका, यतातिर सैना मैना गाउँपालिका छ अरे। कस्तो राम्रो देखेको साथीहरू नि त।
खालि यहाँ मात्रै फरक हैछ।
यसो गर्नु
ए यहाँ नि सेम हैछ ल मेरा। लौ जा। यो अलि गोलो हैछ अनि तिम्रो अलि उ हैछ।
ल हिँड, चल
ल लगाऊ।
ल, सेम सेम कलर।
ल हिँड,
यता हेर न दुईजनाले हक गरेर यता हेर न, त मोबाइलमा हेर उता हेर न बाबुको टोपी देऊ।
ल यता हेर। ए बाबु त्यस्तो नगर बाबु, ए बाबुको
ओइ बाबुको टोपी यता ल हक गरेर दुईजनाले। यता ए लुटिन्छ, यता हेर, हेर यता हेर, यता
नउठाऊ है यता हेर, यता ओइ
यता ल ल ल ल भयो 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 भयो।
यता यता हेर न, यता बाबु यता हेर भन्नु।
साथीहरू अहिले चाहिँ दिदीको घरबाट बिदा भएर चाहिँ हामी आइसकेको छौँ, निक्लिसकेको छौँ, यता मेन रोडमा निक्लिसकेको छौँ। अनि भान्जा भान्जीलाई पनि लिएर जाँदैछौँ घरमा, फर्किँदैछौँ होइन घरमा। अनि फेरि भान्जा भान्जीको पनि गर्मीको बिदा सुरु भएको हुनाले चाहिँ अनि भान्जा भान्जी चाहिँ मामा घर भनेपछि रुक्कै गर्नुहुन्छ नि त होइन। अनि त्यही भएर चाहिँ यहाँ के अरे बाबा, मेरो ससुरा बाबा अनि भान्जी अनि मेरो ठुलो छोरा चाहिँ उसमा बसमा, अनि हामीहरू चाहिँ यहाँ स्कुटरमा जाँदैछौँ होइन। यो चाहिँ उता के अरे म त पहिला त बुटोल हिँडिराख्ने बाटो नै यही हो हाम्रो त होइन। बुटोल जाँदाखेरि बाटो नै यही पर्छ। अनि फेरि मैले कलेजमा एक्जाम दिने बेलामा पनि यही बाटो हिँडिराख्नु पर्ने, बुटोल जानुपर्ने होइन। अनि त्यसपछि अनि फेरि म बिहे भएपछि पनि माइत जान नमिल्ने मलाई, अनि त्यही भएर चाहिँ म मेरो बुढाको माइत, बुढाको मामा घर जान्थेँ बुटोल होइन। बुटोल मेरो बुढाको मामा घर, अनि मामा घर गइरहन्थेँ नि त बिहे भएपछि पनि। हामी किचनमा यहाँ रोटी बेल्दैछु म यहाँ। भर्खर चाहिँ नानी पनि आउनुभएको छ भर्खर। म यहाँ पसिना पसिना भयो, हजुर नुहाएर आउनुभयो होला सफा भएर। म त नुहाउने हो कि अब खाना बनाएर। बिचरा यस्तो गर्मीमा यो नानीहरू हेर्नु यहाँ एकचोटि हेर त यहाँ चुको लाग्यो गर्मीमा। ए ए ल
मम्मी मम्मी
हजुर ढोका खोलेर खेल कि खेले पनि। चलो ल भान्जा खाना पर्छ है, माम फिनिस गर्न पर्छ, नत्र भए त यी मामा यहाँ बस्नुभयो है मामा यी।
के तिम्रो भाग यहाँ आयो त? कस्तो भाग हो तेरो? नै नै यो चाहिँ पुरै यही हो, सबैले त्यही हो।
यो आज ट्रायङ्गल बनाएको हो के, सर्कल नबनाएको आज है।
आज ट्रायङ्गलवाला ए उसो अम्लेट ट्रायङ्गलवाला ल अन्त वान हो यो।
हजुर एउटा वान एग हो कि त एउटा एग हो त्यो।
पिज्जा पिज्जा
ल
आज पिज्जावाला हो के,
ए
ल
पिज्जा स्टाइल।
त्यस्तो होइन, हट, यसरी खानुपर्छ, छोड हात हटाऊ।
भान्जा
ए यहाँ नजिक आऊ।
यता मेरो बाबुहरू
बाल
कसले यहाँ चुइगम राखेको के राखेको यहाँ यसरी?
पसिनाले भिजेर यो ढुङ्गा
ल नजिक आऊ,
खै बाल खै
खाऊ है साना इभान्स।
अलि ठुलो। ए
होइन
ठुलो बाबु भान्जी यता भान्जीले खाँदै हुनुहुन्छ खाना।
हम भी खा रहे।
ए यता चाहिँ यी पेन्सु ए परमितले खाना खाँदै।
ल माम पनि मांस अन्डाकै नजिक।
यी
ए नजिक आउनु, त्यस्तो नगर। अनि दिउँसो नि मैले एक बोर्को खाना खुलाइदिएको है। स्याबास स्याबास। ल अन्डा अन्डा अन्डाको बारे यहाँ अन्डा।
मिठो खाना भाइ।
भान्जालाई खाना खुवाउनु। खाऊ है खाऊ खाऊ।
ल अलि यसो।
सबै डराउँछन् घरको।
ए पहिला पानी धेरै होइन माम।
बाबा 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 र आमा बाहेक।
ए अलि ठुलो। ए भएन, तिमी खतरा हो कि नै?
खाओ।
अँ स्याबास। ल यस्तो खतरा मान्छे भन्छ मामाले खुलाइदिनु पर्छ हो कि नै?
अब
ए अलि ठुलो।
तातो भयो के हो?
ए आरामसे।
सोनम फर्स्ट।
ए एकछिन एकछिन
रोक्नु न, धेरै से खुलाउनु चपाउनु निल्न दिनु न।
न, ए खाना फिनिस गरेर तल जान्न है, यहाँ भान्साहरू कुर्ने सबैले,
अलि
अँ सबै बसेर पर्खिने अनि सँगै नि जाने।
सबै यहीँ बसेर कुर्ने।
सोनम म फर्स्ट भएँ।
कसैले फेरि बिरयानी बनाछन् त्यहाँ।
त्यहाँ कसैले मिक्स गरेर एक बिरयानी बनाखान्।
म त छोरा
पसिनाले भिजे, यो पानीले भिजेको पसिनाले हो।
अँ त्यहाँ कस्तो ड्रम बजाएको थियो ढोका थुनेर, त्यही भएर हो।
इस सीजन कप्तानी भी करी, रन्स भी बनाए। इंपॉर्टेंट होगा क्योंकि फाइट कर रही है गुजरात आज एमआई के अगेंस्ट। आगे चमक सी गई साई सुदर्शन की कर रहा कि फील्डर पॉइंट का फील्डर पीछे है तो थोड़ा सामने मारना पड़ेगा और पिच।
साथीहरू अहिले चाहिँ यहाँ बाबुहरू सबै सुतिसके, भान्जी अनि चाहिँ यहाँ मेरो ठुलो बाबु चाहिँ यहाँ सँगै सुताइदिनु भएको छ है। मेरो हस्बेन्डले चाहिँ यहाँ बेड लगाएर, अनि यिनीहरू चाहिँ यहीँ सुत्छन् सधैँ है, भान्जी आउनुभयो भने। अरू बेला पनि उता दिदीको छोरासँग यहीँ सुत्छ। अनि आज चाहिँ यहाँ भान्जी ऊ लाइट पनि लो लाइट गएर साथीहरू यहाँ टिभी पनि एकछिन आउन टाइम लागेछ। हेर्ने यहाँ फट्याङ्ग्रा साथीहरू, लाइटले गर्दा फट्याङ्ग्रा आएको होला नि यहाँ। अब म पनि जान्छु साथीहरू सुत्न। यो बुढा त यस्तै हो, जहिले 11 बज्छ 12 बज्छ।
टॉप क्वालिटी कॉन्टेस्ट है, एक दिग्गज।
र साथीहरू गर्मी चाहिँ एकदम छ, तर चाहिँ लाइटको भोल्टेज छैन है। एकदम भोल्टेज नभएको भएर फ्यानहरू पनि बिस्तारै घुमिरहेको छ, कुलर पनि त्यस्तै हल्का हल्का दिइरहेको छ हावा। अनि आजको भ्लग चाहिँ एन्ड गर्छु साथीहरू। अहिलेसम्म मेरो भ्लग हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ साथीहरू। Thank you so much. Bye bye साथीहरू, गुड नाइट।